नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट नेपालमा। आजको नेप्सेको समरी लिएर म उपस्थित भएको छु र आज आइतबार साताको पहिलो कारोबार दिन र नेप्से सूचकमा सामान्य गिरावट देखिएको छ भने कारोबार रकममा पनि ठुलो गिरावट नै देखिएको छ र कारोबार रकम चाहिँ दिन प्रतिदिन एकदमै घट्दै गइरहेको छ र आज चाहिँ कारोबार रकम 5 अर्बमा सीमित रहेको छ। गत बुधबार र बिहिबार सामान्य बढेको बजार आज आइतबार फेरि पुनः घटेको छ र आज नेप्से 8.48 अङ्कले गिरावट देखिएको छ र नेप्से 2834.51 बिन्दुमा आइपुगेको छ। र आज दिनभरि नेप्से चाहिँ घरि तल आइरहेको थियो भने घरि माथि गइरहेको थियो। कति बेला नेप्से हरियोमा देखिएको थियो भने लास्टमा क्लोज हुने बेलामा चाहिँ नेप्से रातोमा गएर क्लोज भएको छ र 8.48 अङ्कको गिरावट चाहिँ आज भएको छ। आज कुल 224वटा कम्पनीहरूको सेयर कारोबार भएको छ र कारोबार रकम चाहिँ आज 5 अर्ब 5 करोड 35 लाख 38,257 रुपियाँको सेयर कारोबार भएको छ। र आज हामीले इन्डेक्सहरूलाई हेर्ने हो भने होटल एन्ड टुरिज्म, त्यसै गरी अदर्स, म्युचुअल फन्ड लगायतका तीनवटा इन्डेक्सहरू आज वृद्धि देखिएको छ भने अरू सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन् र त्यसमध्ये पनि सर्वाधिक घट्नेमा चाहिँ फाइनेन्स इन्डेक्स रहेको छ। फाइनेन्स आज 1.76 प्रतिशतले चाहिँ आज गिरावट देखिएको छ फाइनेन्सहरूमा। आज केही सामान्य घटेको बजारमा पनि आज केही कम्पनीका लगानीकर्ताहरूले राम्रै कमाएका छन् र त्यसमध्ये आज सर्वाधिक बढ्नेमा GWFD 83 यो चाहिँ डिभेन्चर हो। यसको मूल्य चाहिँ आज 10% वृद्धि भएर 1155 रुपियाँ पुगेको छ। त्यसै गरी दोस्रोमा OHL को 8.47% वृद्धि भएको छ। त्यसै गरी CHDC को 7.25% वृद्धि भएको छ र यो CHDC को मूल्य 621 रुपियाँ पुगेको छ। त्यसै गरी CURBL को 6.16% वृद्धि भएर 776 रुपियाँ पुगेको छ। त्यसै गरी NFS को 4.03 प्रतिशतले वृद्धि भएर 491 रुपियाँ पुगेको छ। त्यसै गरी LEC को 346 रुपियाँ पुगेको छ। NTC 1340, upper 784, HDL 5263, CGH 1562। यी कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक बढेको छ। र त्यसै गरी आज घटेको बजारमा सर्वाधिक चाहिँ MBL debenture 2085 सर्वाधिक घटेको छ, 5.38 प्रतिशतका दरले चाहिँ यसमा गिरावट देखिएको हो। त्यसै गरी SBL debenture 2082 पनि आज घटेको छ, यसको पनि 5.36 प्रतिशतले नै घटेको छ। त्यसै गरी PFL, GUFL, PMHPL, RLFL, Joshi, CFCL, KKHC, NICL लगायतका कम्पनीहरू आज सर्वाधिक घट्ने कम्पनीहरूको चाहिँ अग्रस्थानमा देखिएका छन्। र आज 5 अर्बभन्दा बढीको सेयर कारोबार भएको बजारमा चाहिँ सर्वाधिक NICL को कारोबार भएको छ। NICL को 21 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य 1125 रुपियाँ रहेको छ भने दोस्रोमा NTC को कारोबार भएको छ। NTC को आज 19 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी अप्परको 16 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी HDL, NHPC, NICA, JBBL, HIDCL, UMHL, NLG लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र नेप्से आज पनि सामान्य घटेको छ। अब यो असारको महिना यस्तै नै हो। अब घट्यो भने पनि त्यस्तो धेरै त घट्ने चाहिँ आज पनि देखिएन हामीले। घटेको बजार चाहिँ निरन्तर घटिरहेको छ, त्यस्तो राम्रोसँग अझै पनि बढ्न सकिरहेको छैन। जसरी नेप्से 2800 को बिन्दुमा आइसकेपछि फेरि बढेर 2800 भन्दा माथि पुगेको थियो र सम्भवतः 2800 भन्दा तल चाहिँ आउँदैन कि जस्तो पनि लाग्दछ, किनकि म्युचुअल फन्डहरूले आफूसँग भएको होल्डमा भएको सेयरहरू बेचिसके, 15 गते 16 गते अगाडि नै बेचिसके। अब तिनीहरूले फेरि बजारमा प्रवेश गरेर सेयर किन्नुपर्ने हुन्छ। त्यसै गरी विभिन्न ब्याङ्कहरूले पनि आफ्नो होल्डिङमा भएको सेयरहरू बेचेर चाहिँ उनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट चाहिँ राम्रो निकाल्ने तयारी गरिरहेका छन्। त्यसै गरी जसले चाहिँ लोन लिएर ऋण लिएर चाहिँ सेयर कारोबार गरिरहनु भएको थियो उहाँहरूले पनि सेयर बेचिसकेको अवस्था छ र अब सायद अब एक दुई दिनमा चाहिँ नेप्से फेरि आफ्नो लयमा आएर चाहिँ बढ्छ कि भन्ने चाहिँ हामीलाई आश लागेको हो। हुन त अब आश गर्दा गर्दै नेप्से घटेर 2800 को बिन्दुमा पनि आइसक्यो। त्यसैले अब एउटा चाहिँ राम्रो पोजिटिभ आधार, एउटा बढ्ने सङ्केत नदेखेसम्म चाहिँ अझै पनि हामीले लगानी गर्ने वातावरण रहेको छैन कि नेप्से अलिकति बढी नै घट्यो भने चाहिँ हामीले त्यो बेलामा सेयर किन्न सकिन्छ। अहिले चाहिँ खास गरी मार्केट आज दिउँसभरि पनि साइडवेज नै गएको थियो, घरि बढ्छ घरि घट्छ गरिरहेको थियो। अब मार्केटले चाहिँ एउटा लय समात्यो भने चाहिँ हामी फेरि मार्केट पसेर राम्रो राम्रो कम्पनीहरूको सेयर पनि किन्न सकिन्छ। हुन त घटेकै बेलामा पनि किन्ने हो, तर बिस्तारै बिस्तारै किन्ने, हामीले एकैपटक ठुलो रकमको चाहिँ लगानी नगर्ने। कहिले पनि सेयर बजारमा लगानी गर्ने बेलामा चाहिँ आफूसँग भएको सम्पत्तिको, आफूसँग भएको पैसाको चाहिँ केही प्रतिशत मात्रै लगानी गर्नुपर्दछ। धेरैजनाको बानी चाहिँ भएभरको पैसा चाहिँ सबै सेयर बजारमा हालौँ र छिटै नै धनी बनाउँ भन्ने सपना पनि हुन सक्दछ। सेयर बजारमा त्यति सजिलो छैन पैसा कमाउनको लागि, एकदमै गाह्रो छ र पैसा कमाउनको लागि सजिलो भए पनि त्यहाँबाट पैसा निकाल्नको लागि झन् गाह्रो छ। किनकि यदि हामीलाई कुनै कम्पनीबाट फाइदा भयो, 8-10 हजार फाइदा भयो भने त्यो बेचेर फेरि अर्को कम्पनी किन्न मन लाग्छ, त्यहाँ भएको पैसा निकाल्न मनै लाग्दैन। त्यसैले चाहिँ आफूसँग भएको प्रफिट छ भने त्यो प्रफिटलाई पनि निकाल्दै गरौँ अनि भएको प्रफिटबाट जस्तो कि आफूलाई अन्य केही आवश्यक रहेको छ भने ती सम्पत्तिहरू पनि जोड्दै गर्नुपर्छ। सेयरको पैसा आज छ भोलि नआउन पनि सक्दछ, तर त्यहाँबाट आएको प्रफिटले चाहिँ हामीले अन्य आफ्नो सम्पत्ति बढाउनतर्फ, अन्य केही आवश्यक चिजहरू पनि थप्नतर्फ लाग्नुपर्दछ। सेयर बजारमा चाहिँ सधैँ नाफा नै नाफा हुन्छ भन्ने छैन। केही दिन सेयर बजार घट्न पनि सक्दछ र घटेको बजार फेरि पुनः बढ्न पनि बढ्दछ। यदि तपाईँहरूलाई 3-4 दिन घटेर जति लस भएको छ, यदि मार्केट राम्रोसँग बढ्यो भने एकै दिनमा त्यो लस चाहिँ रिकभर गर्न पनि सक्दछ। त्यसैले हामीले 1-2 दिन घट्यो, 2-4 रुपियाँ तलमाथि गयो भन्दैमा चाहिँ त्यसरी आत्तिएर सेयर बेचिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन, रहेको छैन। किनकि नेप्से धेरै अङ्कले घट्न सकिरहेको छैन अझै पनि, जम्मा 8 अङ्कले, 10 अङ्कले, 12 अङ्कले, 17 अङ्कले घटिरहेको छ। अब त्यस्तो हामीले लङ टर्मको लागि हेर्ने हो भने पनि अहिलेको अवस्थामा चाहिँ नेप्से घट्ने भन्दा बढ्ने सम्भावनाहरू चाहिँ अब धेरै रहेका छन्। अब यो असारको महिना चाहिँ अघिल्लो अघिल्लो वर्षहरूतिर नि नेप्से केही घट्थ्यो र खास गरी लगानीकर्ताहरूले असारमा रोप्ने र मङ्सिर पुसतिर चाहिँ त्यो रोपेको लगानीलाई चाहिँ निकाल्ने भन्दछन्। किनकि हाम्रो अहिलेको समयमा चाहिँ नेप्से घटिरहेको छ। यो बेलामा राम्रो लाभांश दिन सक्ने क्षमताका कम्पनीहरू किनेर हामीले अबको 5-6 महिनासम्म होल्ड गर्न सकियो भने ती कम्पनीहरूले लगानीकर्ताहरूलाई बोनस सेयर दिन्छन्, लाभांश वितरण गर्छन्। त्यसैले चाहिँ हामीले असारमा किन्ने र 5-6 महिना होल्ड गर्ने, कम्पनीहरूको लाभांश बोनस सेयर खाने, त्यसपछि हामीले चाहिँ प्रफिटमै बेच्न सकिन्छ। र त्यसको लागि चाहिँ हामीले विगतमा राम्रो लाभांश दिएका कम्पनीहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। विगतमा लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर चाहिँ वितरण गरेका कम्पनीहरू आफूले छनौट गर्न सक्नुपर्दछ। हावातालको भरमा अरूको लहैलैमा लागेर 2 दिनमा 20% किनेको सेयर चाहिँ खातामा आउन नपाउँदै 100-150 रुपियाँ नाफा हुन्छ यो किन भनेकै आधारमा चाहिँ हामीले सेयर किन्ने अवस्था चाहिँ छैन। किनकि नेप्से एकपटक एउटा हाईमा चाहिँ पुगिसकेको हो र त्यो हाई रिकभर गर्नको लागि केही समय नेप्सेलाई लाग्दछ। एउटा उचाइमा पुगेपछि फेरि तल आउँछ र फेरि अर्को उचाइ चुम्नको लागि चाहिँ केही समय चाहिँ लाग्दछ। त्यसैले हामी धेरै आत्तिनुपर्ने अवस्था रहेको छैन। आफूसँग भएका कम्पनीहरू राम्रो राम्रो कम्पनीका छन्, राम्रो राम्रो बोनस सेयर दिन सक्ने क्षमताका कम्पनीहरू छन् भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ होल्ड गरेर बस्दा नै फाइदा देख्दछु। अब किनकि धेरै समय छैन बोनसको सिजन आउनको लागि, त्यसैले राम्रो राम्रो कम्पनीहरू चाहिँ तपाईँहरूसँग छ भने तपाईँहरू यो यस्तो घटाइले चाहिँ त्यति साह्रै आत्तिनुपर्ने अवस्था चाहिँ छैन। र यदि तपाईँहरू सर्ट टर्म ट्रेडको लागि जस्तो कि आज सेयर किनेर 2-4 दिनमा राम्रो प्रफिट कमाउने सोचेर लगानी गर्नुभएको छ भने त मैले तपाईँहरूको लागि केही भन्न सक्दिनँ, केही भन्न सक्ने अवस्था पनि छैन। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, हामीले नयाँ लगानीकर्ताहरूले खास गरी ट्रेडिङमा भन्दा पनि इन्भेस्टिङमा चाहिँ अलिकति फोकस दिनुपर्ने हुन्छ। अलिकति टाइम लाग्छ सेयर बजार बुझ्नको लागि। यदि हामी ट्रेडर बन्नको लागि चाहिँ हामीले के सोचिरहेको हुन्छौँ भने कुनै एउटा एबिसी कम्पनीको सेयर किन्यौँ र त्यसको भोलिपल्ट पर्सिपल्टै खातामा आउने बेलासम्म हामीलाई ल 50 रुपियाँ नाफा बसेको छ भने नयाँ लगानीकर्ताहरूले चाहिँ त्यो बेच्न चाहँदैनन्, किनकि लोभ लाग्दछ कि अझै 50 रुपियाँ अझै 100 रुपियाँ बढेपछि बेच्छु, यति पुगेपछि बेच्छु भन्ने चाहिँ एउटा त्यो अलिकति टाइम लाग्ने, अलिकति हुनै नसक्ने टाइपको चाहिँ लक्ष्य लिनुभएको हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो लागि ट्रेडिङ अलिकति राम्रो होइन। त्यसैले राम्रो राम्रो कम्पनीहरू छनौट गरेर लगानी गर्न सक्नुभयो भने सेयर बजारबाट राम्रै प्रतिफल चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मैले त्यसको लागि चाहिँ अब अगाडि पनि केही भिडियोहरू गराइसकेको छु, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अन्य साथीहरूले पनि धेरै भिडियोहरू गराउनु भएको छ युट्युबमा, उहाँहरूको भिडियो हेरेर पनि सिक्नुहुन्छ।
र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी 100K को नजिकै नजिकै रहेका छौँ। यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी यस च्यानलबाट हजुरहरूलाई अब आउने कम्पनीहरूको आइपिओ र सेयर बजार सम्बन्धी निरन्तर जानकारी तथा अपडेटहरू दिँदै आइरहेका छौँ। धन्यवाद।